सर नमस्ते, के छ, आरामै हुनुहुन्छ?
नमस्कार, आराम छु।
कस्तो राम्रो पेन्टिङ है
हजुर।
यो तपाईँको चाहिँ। हेर्नु नि यो बादलहरू सर चाहिँ उडेको के होइन, भर्खर चाहिँ ऊ हुन्छ नि त्यो टुवेलो भन्छ हाम्रोतिर के, टुवेलो लाएर तुयालो भन्छ होइन।
तुयालो। हजुर
कस्तो राम्रो तरिकाले तपाईँ चाहिँ स्काईहरू चाहिँ मजाले त्यो माथिको लाइटिङहरूदेखि लिएर हिमालहरू है। यो हिमाल चाहिँ खास कुन हिमाल भन्छ यो?
हजुर। यो चाहिँ आमा दबलम भन्ने हो।
आमा दब्लम,
हजुर, एभरेस्टभन्दा अलिक पहिल्यै पर्ने हिमाल हो।
एभरेस्टभन्दा अलि पहिले पर्ने हो। अनि यो त्यो साइडको चाहिँ खास चाहिँ एभरेस्टकै पार्ट हो?
यो चाहिँ एभरेस्ट नै हो, एभरेस्ट।
हजुर। ए
अनि यो चाहिँ नुप्चे भन्ने।
नोप्चे,
तर यहाँ जाँदाखेरि चाहिँ त्यो बाटो पर्छ नि।
ए यो जाँदाखेरि बाटो नि पर्छ
हजुर हजुर। अनि माथि जाँदा चाहिँ एभरेस्ट चढ्दा पनि यो नुप्चे भएरै त्यता जानुपर्छ कि रुट चाहिँ।
भने यो चाहिँ। हजुर। ए तपाईँ यो चाहिँ हिमाली भेगतिर हुने घरहरू हुन् यिनीहरू?
यो चाहिँ सबभन्दा ठुलो मोनेस्ट्री हो त्यहाँको, टेङबुचे भन्ने ठाउँ हो।
ए त्यहाँको?
यहाँ जानुभयो भने त पुरै सराउन्डेड माउन्टेन छ चारैतिर।
हजुर। यहाँ जानु गइयो भने चाहिँ पुरै चारैतिर माउन्टेन।
म चाहिँ गइसकेको छु।
ए यो ठाउँमा गइसक्नु भएको छ है।
हजुर हजुर
वाउ, यो पेन्टिङ त कस्तो के पुरै के त्यो ठाउँमै गएर चाहिँ पुरै आफ्नै आँखाले रियलै हेरे जस्तो भएको के यो चाहिँ पुरै रियल छ कि होइन।
हजुर।
त्यो कलरको कम्युनिकेसनहरू भयो होइन, तपाईँको ट्रीहरू भयो है, यस्तो राम्रो चाहिँ लाइटिङहरू आएको छ यसमा चाहिँ।
अझै यो अलिअलि फिनिसिङ छ, त्यही गर्दैछु।
हजुर। ए फिनिसिङ दिँदै हुनुहुन्छ अझै यसलाई फिनिसिङ दिँदै हुनुहुन्छ।
हजुर हजुर हजुर।
वाओ, भने यो तपाईँले चाहिँ गर्न लाग्नु भएको कति साल भयो?
यो म 2000देखि नै
2000देखि नै गर्नुभयो।
सेल त अब त्यो 1-2 वर्ष पहिलादेखि नै गर्थेँ, तर अलि अफिसियली मैले भन्नुपर्दा चाहिँ 25 इयर भयो भन्छु।
हजुर। यो भने 25 इयर्स चाहिँ भयो 2000 भनेपछि त।
हजुर हजुर।
हजुर। वाओ, यसको तपाईँको मूल्य चाहिँ कति होला जा यसो?
यो अब दुई थरीको कस्टमर हुन्छ हाम्रो।
हजुर।
कहिलेकाहीँ चिनजानको साथीभाइले अब धेरै तिर्न सक्दैनन्, मन हुन्छ राखौँ भनेर, उहाँहरूलाई चाहिँ मिलाएरै गर्न मिल्छ। अब त्यो कोही अब त्यो कमर्सियल, हाई कमर्सियल कस्टमरहरूले चाहिँ यसलाई 50-60 हजारसम्म तिर्छन्।
मिलाएरै गर्न मिल्छ। हजुर। जस्तो चाहिँ भनौँ न, अब मैले चाहिँ कुरा त गरिहालेँ सरी होइन, तपाईँलाई त्यो भन्न हुने हो कि नहुने हो त्यसलाई पनि थाहा भएन। जस्तो चाहिँ कला भनेको खास चाहिँ यो चाहिँ के हो त खास चाहिँ यो चाहिँ जस्तो चाहिँ कलाकारहरूले चाहिँ यो गरिराखेको पेन्टिङलाई म आएर चाहिँ मलाई एकदम मन पर्यो, मलाई चाहिँ यो चाहिँ मलाई चाहिँ 5000मा दिनु ल भन्दाखेरि तपाईँको त्यो चाहिँ त्यस्तो कुराहरूले चाहिँ तपाईँले
होइन, कहिलेकाहीँ त म फ्रीमै दिइदिन्छु साथीहरूलाई। त्यस्तो चाहिँ
भन्नाले कुनै कस्टमरले चाहिँ त्यस्तो भन्यो तपाईँले?
उसको त्यो बोल्ने शैलीमा भर पर्छ क्या, त्यो बोल्ने मिठो गरेर बोल्यो भने फ्रीमा दिइदिउँ जस्तो लाग्छ।
ए बोल्ने शैलीमा। हजुर हजुर
कहिलेकाहीँ त्यो मान्छे आएर पेन्टिङ चाहिँ नबुझ्ने अनि गफ चाहिँ अलि हुन्छ नि घुमाउरो पाराले त्यो हेपेक जस्तो गफ गऱ्यो भने चाहिँ त्यसलाई जति दियो भने पेन्टिङ चाहिँ बेच्दिने।
हजुर। घुमायो बेच्दै बेच्नुहुन्न है। त्यही त, अब तपाईँको मलाई त यो पेन्टिङ मैले चाहिँ लाख रुपियाँ पैसा दिए पनि मलाई चाहिँ त्यसमा चाहिँ कुनै गुनासो हुँदैन कि, किनकि यो पेन्टिङले नै त्यो मागेको छ नि त होइन र।
हजुर हजुर।
त्यो हेर्नु नि तपाईँको हिमालहरू बलेको होइन, यो पहाडहरू होइन, यो चाहिँ धुर्सिलाको अनि घरहरू, अनि त्यसपछि यहाँ खोला बगेको छ होइन, पानी बगेको छ होइन, अनि त्यसपछि याकहरू पनि गएको छ, अनि चाहिँ यस्तो राम्रो पेन्टिङ बनेको छ कि सर होइन। मैले त अब यसको बयान त कसरी गर्न सक्छु र सक्दैन पनि होइन, तर यो पेन्टिङ नेक्स्ट लेभलकै बनेको छ कि
तर जाने नजाने तपाईँले यो पेन्टिङकै बयान गरिराख्नु भएको छ
होइन, किनकि हो।
होइन, जुन राम्रो छ भनिराख्नु भएको छ अथवा यो रियालिटी जस्तो रियल जस्तै देखिरहेछ ठाउँमा गए जस्तै, त्यो नै हो नि यसको त्यो
हजुर। रियलै देखिएछ हो। मूल्य भनौँ। वाउ, बयान।
बयान भन्नु पऱ्यो, त्यो नै हो नि मेरो विचारमा चाहिँ।
हजुर।
तपाईँले रियल जस्तो देख्नु नै हाम्रो लागि चाहिँ धेरै खुसी।
हो हजुर। जस्तो चाहिँ आर्टिस्टहरूलाई चाहिँ सबैभन्दा महत्त्वपूर्ण चाहिँ कुरा चाहिँ के हो, के लाग्छ चाहिँ आर्टिस्टहरूको?
आफ्नो काम होइन, जो पनि हो, आर्टिस्टदेखि लिएर तपाईँको इन्जिनियर होस् अथवा साधारण एउटा मान्नु घरमा लाइट लगाउने इलेक्ट्रिसियन किन नहोस् कि, त्यसको कामको एप्रिसिएसन गर्नु नै सबभन्दा ठुलो कुरा हो कि होइन।
हजुर। हो सही हो एकदम।
एप्रिसिएसन गरिदिनु हो भने मैले भने नि अघि नै, राम्रोसँग मिठो बोलिदिनु हो भने सायद त्यो धेरै कुरा फ्रीमा पनि पाउन सक्नुहुन्छ।
हजुर। हो बोली नै रहेछ नि। हजुर। केही कुराहरू तपाईँलाई चाहिँ यस्तो यो चाहिँ जस्तो चाहिँ अब चाहिँ यो रुखहरू बनाउनु भयो होइन, यो लाइटिङहरू दिँदै हुनुहुन्छ, होइन, पुरै यो चाहिँ लाइटहरू आएर चाहिँ रुखहरू चाहिँ कस्तो मजाले बलेको देखेको छ नि त होइन।
हजुर।
अनि त्यसपछि तपाईँको स्काईकै यो चाहिँ जस्तो चाहिँ हल्का यो चाहिँ भनौँ न यो चाहिँ साँझ साँझ हुँदाखेरिको चाहिँ स्काई हो कि 8-10?
यो खास 8-10 बजेतिरको नेपाली वेदरमा चाहिँ प्राय साँझ चाहिँ 80% माउन्टेन देख्दैन कि, तुवालो लाग्छ माथिसम्म साँझ चाहिँ।
हजुर, साँझमा चाहिँ
बिहानको वेदर ठिक हुन्छ, 8, 9, 10 बजेसम्मको हो, त्यति बेलासम्म राम्रो देखिन्छ।
यो हिमाल चाहिँ भनेपछि अब बिहानको वेदरमा चाहिँ राम्रो हेर्नलाई चाहिँ
प्राय माउन्टेन फाइट पनि रातिको हुँदैन नि, बिहानको मात्रै हुन्छ, 6 बजे नै।
बिहानको हुन्छ है, है 6 बजीतिरको।
हजुर हजुर। त्यो चाहिँ बिहानकै हुन्छ, किनकि बिहान जानु हो भने तपाईँ यताको रमाइलो चाहिँ त्यो सुरुमा माउन्टेन चाँदी जस्तो देखिन्छ कि, भर्खर पग्लिरहेको चाँदी जस्तो पिलपिल पिलपिल जस्तो देखिन्छ।
यो ए सुरुमा
अनि लास्टमा चाहिँ त्यसमा त्यो सूर्यको पहिलो किरण लाग्दा ट्याक्कै
हजुर गोल्ड है,
गोल्ड जस्तो फिलिङ आउन थाल्छ कि। अनि त्यो पनि 5-10 मिनट जति हुन्छ, त्यसपछि बिस्तारै सेतो चाँदी जस्तो हुन्छ, भुवा जस्तो त्यस्तो देखिन्छ।
हजुर, त्यसपछि बिस्तार सेतो है। त्यसपछि अनि सर त्यो बादल त्यो घामको किरण परेपछि अर्कै छ है, त्यो फिल अर्कै हुन्छ त्यहाँ बसेर आनन्द स्वर्गै नै एउटा त्यस्तो फिल हुन्छ है।
त्यहाँ गएर हेर्नुको मजा अर्कै छ। हजुर हजुर हजुर, गए जस्तो फिल हुन्छ।
मलाई जान त साह्रै रहर छ, नेक्स्ट टाइम यदि हजुरसँग।
अब नेक्स्ट टाइम आउनु हो भने यहीँ सँगै गएर माउन्टेन।
खासै यो हिमालहरू हेर्न चाहिँ कुन समय जाँदाखेरि बेस्ट हुन्छ खास यो समय पनि बताइदिनु भयो भने राम्रो।
बर्खा र जाडोमा चाहिँ अलिक हुस्सु बढी लाग्छ, क्लियर हुँदैन, बादल बढी हुन्छ।
बर्खा र जाडोमा? हजुर
प्राय जाने भनेको दसैँको टाइम या त होली हुन्छ नि हाम्रो नेपाली फेस्टिभल, त्यो बेला चाहिँ क्लियर हुन्छ 3 महिना।
हजुर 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 ए त्यो बेला चाहिँ क्लियर हुन्छ।
हजुर।
जस्तो चाहिँ अब चाहिँ कतिपय मान्छेलाई नलेज पनि हुँदैन नि त हिमाल चाहिँ अब जहाँ हिमाल हेर्ने भन्ने अब जति बेला हिँड्दैन
तर ल तपाईँको लक छ भने ठेकानै हुँदैन, कहिले बिहान जुन महिनामा पनि क्लियर भएर बसिरहन्छ देखिएर।
है, पुरै देखिरहेको हुन्छ।
अनि कहिलेकाहीँ त्यो लक छैन भने सिजन हेर्ने सिजनमा जाँदा पनि 7 दिन बस्दा पनि त्यहाँ तुवालो आइदिएर नदेखिन हुनसक्छ, अलिअलि जिलुक जिलुक देखिने अनि क्लियर नदेखिने, लजाइरह जस्तो के माउन्टेन तपाईँसँग।
लकको कुरा पनि हो, देखिँदैन। हजुर हजुर है माउन्टेन लजाइ लाग्यो।
हजुर, त्यस्तो फिल हुन्छ।
साह्रै एकदम राम्रो लाग्यो होइन, धेरै खुसी लाग्यो हजुरसँग भेटेर। तपाईँको यो पेन्टिङ हेर्दाखेरि चाहिँ मलाई चाहिँ त्यही ठाउँमै गएर चाहिँ हेरे जस्तै फिल भइरहेको छ कि अहिले हेर्दाखेरि मलाई चाहिँ होइन, एकदम एकदम बेस्ट के।
हजुर
यसको चाहिँ सायद मूल्य नै छैन कि, अमूल्य छ कि, मूल्य नै छैन भने अमूल्य छ कि, बहुमूल्य छ कि यो पेन्टिङ चाहिँ।
हजुर, thank you.
कसैलाई पेन्टिङ किन्न चाहेमा के भन्न चाहनुहुन्छ तपाईँले चाहिँ कुन ठाउँमा आउँदा?
मेरो एक त सिक्न पनि सकिन्छ मेरो युट्युब च्यानलमा, बीके आर्ट ग्यालरी छ, अनि त्यहीँनिर मेरो लिङ्कहरू छ सबै, मेरो वाट्सएप नम्बरहरू, इमेलहरू त्यहाँ कन्ट्याक्ट गरेर लिन सकिन्छ।
ए तपाईँले हजुर हजुर युट्युब, ए तपाईँको बीके आर्ट ग्यालेरी सबै हजुर।
मेरो वेबसाइट पनि छ बीके आर्ट।
भनेपछि तपाईँले चाहिँ क्लास पनि दिनुहुन्छ।
हजुर हजुर
कोही इच्छुक महानुभावहरू हुनुहुन्छ भने होइन, क्लास लिन चाहनुहुन्छ भने उहाँसँग सम्पर्क गर्न सक्नुहुन्छ।
हजुर
बीके आर्ट ग्यालेरी भनेर सर्च गर्नुभयो भने उहाँको मोबाइल नम्बर पनि आउँछ। गुगलमा चाहिँ हजुरले सर्च गरे पनि गुगलमा पनि आउँछ होइन। उहाँको टिकटक पनि छ, उहाँको फेसबुक पेज पनि छ होइन। उहाँको चाहिँ हरेक कुराहरू चाहिँ उहाँले चाहिँ अब चाहिँ बीके आर्ट ग्यालेरी तपाईँले चाहिँ सर्च गर्नुभयो भने उहाँको सबै डिटेल्समा आउँछ। उहाँले चाहिँ हुन त म उहाँको बिग फ्यान पनि हो होइन सर।
हजुर
मैले चाहिँ उहाँलाई चाहिँ आजभन्दा अब चाहिँ भनौँ अब धेरै वर्ष पहिला नै उहाँसँग म सम्पर्कमा आउन खोजेको, त्यसै संजोग बसले चाहिँ हुन पाइएन त यसपालि चाहिँ अझै राम्रोसँग भइयो होइन सर।
हजुर,
त्यही भएर चाहिँ धेरै खुसी लाग्यो होइन।
हस्, thank you आइदिनु भयो यहाँसम्म।
ल नेक्स्ट टाइम फेरि यस्तै माहौल मिलोस् है, त्यही भन्न चाहन्छु।
हस्, सँगै गरौँला काम। हजुर, सँगै गर्नुपर्छ तपाईँले।
के भन्न चाहनुहुन्छ हजुरले चाहिँ दर्शक महानुभावलाई केही भन्न चाहनुहुन्छ भनिदिनुहोस् न।
Thank you आइदिनु भयो तपाईँ, अनि दर्शकहरूले चाहिँ यसो पेन्टिङहरू हेरिदिनु होला, कसैले कसैको पनि कामप्रति यसो हौसला दिइदिनु होला, उसको पछिको क्यारियरलाई अझै मोटिभेसन हुन्छ, राम्रो हुन्छ।
हजुर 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 हो मोटिभेसन दिने हजुर हो।
हस्, thank you very much.
Okay sir.
हस्।